Hello everybody, welcome to my first ever day vlog. As usual म बिहान उठेँ, उठ्ने बित्तिकै चाहिँ मलाई ऐना हेर्नुपर्छ। म ऐना हेर्न गएँ अनि मलाई तन्किन पनि एकदमै मनपर्छ बिहान, किनभने अलिकति सानो हाइट छ, कहिले बढिहाल्छ कि भनेर। अनि गर्दै गर्दाखेरि चाहिँ मैले बाहिर एउटा आवाज सुनेँ कि के आवाज भनेर यसरी मैले ढोका खोलेर हेर्दाखेरि चाहिँ बाहिर मैले मङ्क आएको देखेँ होइन। सो म उहाँसँग अलिकति भेटेँ अनि म सँगसँगै मेरो घरबेटी दिदी आएर पनि भेट्नुभयो। Then म ब्याक टु रुममा आएँ अनि मलाई चाहिँ अलिकति त्यो पेन्डिङ भएको एक्सर्साइजहरू चाहिँ गरेँ है, किनभने म बिहान अलिअलि म गर्छु। त्यसपछि चाहिँ मैले आफ्नो बेड मिलाएँ है। बेड मिलाइसकेपछि चाहिँ मैले पानी खाएर, मलाई रुममा चाहिँ एकदमै क्यान्डल बाल्न मनपर्छ, थोरै एउटा क्यान्डल बालेर चाहिँ म फेरि ब्याक टु किचन, किनभने मलाई बिहान बिहानै कालो चिया खानुपर्छ। सो म ब्याक टु किचनमा गएर चाहिँ मैले आफ्नो लागि कालो चिया प्रिपेयर गर्नलाई एकदमै मनपर्छ र चिया खाँदै मोबाइल चलाउँदा झनै मनपर्छ। त्यसपछि म नुहाएर आएर फेरि किचनमा गएर मेरो फेभरेट भनेको चाहिँ आलु भात हो। सो मैले चाहिँ आलु र भात बनाउँदैछु। त्यसपछि मैले आलु भात पनि रेडी गरिसकेँ। अनि मैले चाहिँ अब के छ र होइन, दाल ल्याम ल्याम हाल्यो, त्यसपछि यसो भगवान्लाई सम्झियो अनि मलुवाम मलुवाम खाने, कसैको टेन्सन मान्नु हुँदैन है। त्यसपछि के भाँडा पनि माझ्नु पर्यो। त्यसपछि चाहिँ मैले चाहिँ आफ्नो डेली स्किन रुटिनको लागि चाहिँ मैले यो युज गर्छु। Yellow Herbal is the best product है आफ्नो अल टाइप अफ स्किनको लागि। Then म चाहिँ रेडी हुन लागेँ। यो चाहिँ मेरो आजको आउटफिट हो बाहिरको लागि। सो त्यसपछि चाहिँ मैले मेरो मन्दिरलाई, नाटेश्वरलाई र मेरो आमा बुवाको दर्शन लिएर डोकरेर म चाहिँ बाहिर गएँ। जहिले बाहिर जाने बित्तिकै तपाईँलाई थाहा छ यो जाम, ओ my God किन हुन्छ जाम। त्यसपछि म नाचघर गएँ। तपाईँलाई थाहा छ म नाचघर कोसँग भेटेँ, आफ्टर 6 इयर्स होइन, मेरो साथीलाई भेटेँ, हामी पहिले भेटौँ। त्यसपछि म चाहिँ डान्स क्लास गएँ। डान्स क्लासपछि हल्का एक्सर्साइज गरिसकेपछि चाहिँ फेरि एउटा चाहिँ मलाई यो बोतलको चाहिँ फ्लिप च्यालेन्ज गर्नु मन लाग्यो कि, हेर्नु न कस्तो ट्यालेन्ट छ ममा। फेरि अर्कोचोटि पनि गरिदिन्छु कि, ओ my goodness, हेर्नुहोस् त मेरो डान्स। त्यसपछि म फेरि हल्का एउटा प्र्याक्टिस गरेर चाहिँ अनि म चाहिँ फेरि प्र्याक्टिस सकेर एउटा चिया चाहिँ खानै पर्छ, कालो चिया। र मलाई चाहिँ आज एकदमै पशुपतिमा चाहिँ आरती हेर्ने मन थियो, तर म त्यहाँ पुगिसक्दा चाहिँ आरती मात्रै होइन, त्यहाँको सबै मान्छेहरू घर गइसक्नु भएको थियो। तर पनि मैले सबै मन्दिरहरूको दर्शन गरेँ। अनि पछि फेरि ब्याक टु रुममा आएर सुकाएको कपडा उठाएर पटाएँ। त्यसपछि मलाई मेरो फेभरेट जुस खाएँ। खाने बित्तिकै म फेरि मुख धुनु पर्यो। त्यसपछि येलो हर्बलकै फेस वास युज गरेँ, एकदमै राम्रो छ, अल टाइप अफ स्किनको लागि फेभरेट हो यो चाहिँ। त्यसपछि मैले येलो हर्बलकै यो टोनर युज गरेँ है, एकदमै राम्रो छ यो चाहिँ, तपाईँले युज गर्न सक्नुहुन्छ। अनि यो मोइस्चराइजर चाहिँ E45 हो। यो चाहिँ मैले नेपालमा किनेको होइन, यो बाहिर मैले युकेदेखि लिएको, एकदमै राम्रो छ। ड्राई स्किनको लागि the best moisturiser हो। मेरो स्किन चाहिँ ड्राई छ, त्यही भएर मैले चाहिँ एकदमै यो युज गर्छु। र मैले लास्ट टाइम दुईवटा लिएर आएको थिएँ। त्यसपछि के छ र फेरि बेड मिलायो, बिस्तराहरू लगायो, त्यसपछि बत्ती झ्याम्म मार्यो, त्यसपछि बेडमा गएर के छ र यति दिनभरिको थकान छ, त्यसपछि मजाले सुत्यो, आँखा खोल्न पनि सकेको छैन। अब घुप्रुप्प लागेर सुत्ने, राम्रो परीको सपना देख्ने। And thank you so much to everyone for watching my video and have a good night.